यो देशको राज्य सत्ता भन्न चाहन्छु, यो देशको राज्य सत्ता सरकार जबसम्म नेपाल देशमा राज्य सत्ताले सरकारले जनताहरूलाई समग्रमा सम्पूर्ण नेपाली जनताहरूलाई गास बास कपासको ग्यारेन्टी गर्न सकिँदैन तबसम्म यो राज्य सत्ता तपाईँको यो अन्धो सधैँ अन्ध भएर बस्नेछ। अन्धो भनेको चाहिँ तपाईँको नदेख्ने के, जनताको पीडाइ नदेख्ने, जनताको गुनासो नदेख्ने, जनताको चिन्ता नदेख्ने, जनताको पिरमार्ग नदेख्ने, होइन, त्यही भोट दिएको जनताको चाहिँ पिरमार्ग नबुझ्ने अन्धो सरकार, अन्धो राज्य सत्ता नेपाल देशको पटक पटक हालिमुहाली गरेको अहिलेसम्मको 2081 सालसम्मको कुरा गर्दैछु मैले। राज्य सत्ता अहिलेसम्मको राज्य सत्ता जनताको पक्षमा छैन, गरिब सर्वहारा किसान वर्गको पक्षमा छैन, मजदुर वर्गको पक्षमा छैन, बेरोजगार युवा युवतीहरूको चाहिँ पक्षमा छैन। जबसम्म नेपालमा चाहिँ तपाईँको राज्य सत्ताले, राज्य सत्ता सरकारले चाहिँ यो देशको उद्योग धन्दा, कल कारखाना, फ्याक्ट्रीहरू, तपाईँको चाहिँ शिक्षा स्वास्थ्यहरू चाहिँ राज्यकरण गर्दैन, सरकारको नाममा हुँदैन, जबसम्म गरिब नेपाली जनता जो बेरोजगार युवा युवतीहरूलाई चाहिँ राज्यले नै तपाईँको चाहिँ रोजगार दिन सक्दैन, नेपालमा विदेश पलायन हुनबाट जबसम्म जोगाउन सक्दैन तबसम्म यो नेपाल जस्ताका तस्तै तपाईँको नालीको किरा, नालीको किरा, नालीको किरामै चढेर चाहिँ सिद्धिनेवालामा छ। तर तपाईँहरू चुप लाएर बसिराख्नु भएको छ, कानमा ठेडी खाँदेर बस्नु भएको छ, होइन, मुखमा पट्टी बाँधेर बस्नु भएको छ, आँखामा कालो पट्टी लाएर बस्नु भएको छ। तपाईँहरूको पार्टीको झन्डा क्या, तपाईँहरूको पार्टीको झन्डा आँखामा चाहिँ पट्टी बाँधेर बस्नु भएको छ भनेपछि तपाईँहरू कुरा बुझ्दै जानुहोला, कुरा बुझ्दै जानुपर्छ। आज नबुझे भोलि बुझाउँला।